जेनजीले राजा भन्ने कुरो देखेको पनि छैन, ऊ राजा पछि जन्मे साँच्चै भन्यो भने धेरै जसो होइन। त्यो जेनजीलाई चाहिँ राजा भने त के भने यो पार्टीहरूले जे भने त्यही मात्रै सुनेर आएको छ। हो, राजा भने निरङ्कुश, राजा भने यस्तो, यो परिवारवाद, यो ऊ भनेर आए है। यो कुरो बिर्सिया छन् कि चाहिँ नि अहिले सफल राष्ट्र, स्वतन्त्र राष्ट्र, आर्थिक रूपमा विकसित भएको राष्ट्र हेऱ्यो भने धेरै जसो संवैधानिक राज संस्था भएका राष्ट्रहरू छन्। किन सामाजिक स्थिरता आयो। बेलायत, स्क्यान्डिनेभियाको स्विडेन, नर्वे, डेनमार्क, जापानहरू, क्याम्बोडियामा त्यत्रो नरसंहार भएपछि राजालाई फिर्ता ल्याएपछि न त्यहाँ अहिले चाहिँ शान्त भएर आएछ। स्पेनमा पनि त राजालाई हटाएको हो फ्र्याङ्कोले, पछि राजसंस्था पुनर्स्थापन किन गर्नु पर्यो, होइन? अब यो कुरो जेनजीहरू त के हाम्रै माथिका अरू नेताले पनि बुझेका छैनन् या बुझ पचाएको छैन, होइन? एकदम हो त नेपाली चाहिँ जो पनि चाहिँ राष्ट्राध्यक्ष हुनुपर्ने, जनताको छोरो हुन सक्ने भने ए बाबा देखिहाल्ने त्यो चाहिँ हुँदो रहेछ भन्ने कुरा होइन। किनभने त्यो संस्था भनेको त कस्तो हो भनेदेखि त्यो चाहिँ नि दैनिक राजनीतिभन्दा माथि उठेर चाहिँ नि सर्टेन कुनै मूल्य मान्यतालाई चाहिँ संरक्षण गरेर राख्ने, राष्ट्रियताको मान्यता गर्ने भन्ने हो त्यो। अब त्यसलाई फाल्यो, what ever it is, अब फाल्ने होइन, र ठिक गर्यो बेठिक गर्यो त्यो छोडौँ। अब त्यो धरोहर धान्ने त के पनि रहन्छ यहाँ त, राष्ट्रपतिले नसक्ने रहेछ त्यो कुरो।